राउन्ड अफ 32 सकिसक्यो र राउन्ड अफ 16 पनि सुरु भयो। फर्स्ट गेम हामीले मोरोक्को भर्सेस क्यानाडा देख्यौँ र सेकेन्ड गेम हामीले फ्रान्स भर्सेस पाराग्वे देख्यौँ। दुवै गेम होइन बवाल थियो। एउटा गेम चाहिँ full of drama, full of controversies थियो क्या। पहिला सुरुमा चाहिँ मोरोक्को भर्सेस हाम्रो क्यानाडाको कुरा गरौँ। मोरोक्कोले फर्स्ट हाफ पुरा इज्जत, पुरा रेस्पेक्ट दियो। क्यानाडा तिमीहरू होस्ट कन्ट्री हो, हामी तिमीहरू कन्ट्रीमा खेलिरहेको छौँ, हामीले इज्जत दिनुपर्छ भनेर पुरा इज्जत दिएर खेल्यो। र सेकेन्ड हाफमा त्यो दिएको इज्जत ब्याजसहित निलाम गर्यो कि। त्यो फर्स्ट गोल जुन हाकिमीको क्रस, पर्फेक्ट फ्री किक टेक्निक के सोचिरहेको थियो क्रस हान्छ, त्यो मेन मार्क गरेन, ओपनबाट त्यसले ब्याङ्गर गोल हान्यो। र सेकेन्ड गोल र थर्ड गोलको कुरा गरौँ। क्यानाडा यसरी खेलिरहेको थियो कि होइन, हान्सी फ्लिकको हाई प्रेस के हो कि त्यसको अगाडि हान्सी फ्लिक लजाएर बस्छ होला क्यानाडाको हाई प्रेस हेर्दा। हाई प्रेस गर्छ होइन, बल लिएर जान्छ, सब माथि चढ्छ कि बल फुत्काउँछ, काउन्टर खान्छ र काउन्टरमा गोल पनि खान्छ। आज क्यानाडाले दुईवटा गोल त काउन्टरबाटै खायो, बल लुज गरेर। सबै प्लेयर माथि चढेको थियो, बल लुज गर्यो र बल लुज गरेर काउन्टर जुन सुरु भयो त्यो पर्फेक्टली गोलमा इन्डिङ भएको थियो। जुन त्यो सेकेन्ड गोल उनाईको कुरा गरौँ, जुन ब्राहिमले पास गरे फाइनल टच र गोल हान्यो। र लास्ट गोलको कुरा गरौँ जुन ब्राहिमकै पास र राहिमीको गोल। राहिमीलाई खासै कसैले चिन्दैन होला, मैले पनि खासै चिन्दैन, मैले दुई तिनवटा गेम हेरेको छु त्यो अल आइनको हुँदा अगेन्स्ट यो अल नासर भन्दा त्यस्तो हेरेको छु, अनि अलि हल्का फुल्का यताउति हेरेँ होला, मैले खासै हेरेको छैन। तर राहिमी चाहिँ मलाई सही लाग्छ कि एज अ नम्बर 9 राम्रो छ है। साइबरी आज इन्ज्युर्ड भयो, बिग कन्सर्न छ मोरोक्कोको लागि, किनभने इन्फर्म र आफ्नो इन्फर्म र गोल हानिरहेको प्लेयर थियो, एकदमै इम्पोर्टेन्ट प्लेयर थियो, इन्जर्ड भयो, कति दिनको लागि इन्जर्ड छ त्यो थाहा छैन, तर इन्जर्ड भयो। Big big concerns for Morocco. यस्तो यो क्वार्टर फाइनलमा पुगिसकेको बेलामा यस्तो इन्जुरी हुनु भनेको एकदम डेन्जरस हो। तर पनि यो मोरोक्कोले गेम जित्ने गट्स राख्छ क्या, इन्टेन्ट देखिन्छ है। भले यो गेममा मोरोक्को आफ्नो बल कन्ट्रोल गर्न सकिरहेको थिएन, मिडफिल्डरहरूले त्यस्तो राम्रो खेलिरहेको थिएन, क्यानाडाले नै ट्राई गरिरहेको थियो, काउन्ट मतलब हुन्छ नि हाई प्रेस गरिरहेको थियो, अट्याक बनाइरहेको थियो। तर यो मोरोक्कोले यति भन्यो कि हुन्छ नि हामीले गेम जित्नलाई राम्रो गेम खेल्नु पर्दैन कि हरेक गेम हामी प्राइम ब्राजिल जस्तो खेल्नु पर्दैन, we can win game by suffering भनेर भन्यो क्या। र अब फ्रान्स भर्सेस पाराग्वेको कुरा गरौँ। यो गेम हेरेर अब फेरि डिएगो सिमियोने लाजले भित्र हुन्छ नि, लाजले त्यो डगआउटमा नि आउनु अबदेखि एथलेटिको म्याड्रिडमा, जसरी पाराग्वेले आज खेलेको थियो नि, टाइटेनिक बस सब खडा गरिदियो आफ्नो डिफेन्समा, दम है तो गोल मार के दिखाओ भन्दै। र आज फ्रान्सको कुरा गरौँ। फ्रान्ससँग कुनै आइडिया पनि थिएन त्यो डिफेन्सलाई पेन्ट्रेट गर्ने, ट्राई गरिरहेको थियो तर पनि भइरहेको थिएन। र यो गेममा फल, म्याचमा चान्सेसहरू सर्ट्सहरू भन्दा धेरै त फलै भएको थियो होला कि, यता पनि फल हान्यो उता पनि फल हान्यो। र अचम्मको कुरा पाराग्वेले यत्रो फल गरे 12-13 चोटि, एउटा कार्ड पाएन र फ्रान्सले 3टा कार्ड पायो। अचम्मको कुरा यो छ, लागिरहेको छ कुन चाहिँ डिफेन्सिभली खेलेर थाहा छैन कि फ्रान्स खेलिरहेको छ कि पाराग्वे, किनभने एउटा येल्लो कार्ड पाएन, फुल डिफेन्सिभमा खेल्यो, park the bus park the Titanic गर्यो, हल्का फुल्का काउन्टरमा अट्याक गरिरहेको थियो र काउन्टरमा अट्याक गर्दाखेरि फ्रान्सको डिफेन्सले मजाले रोकेको थियो। र कुरा गरौँ फ्रान्सको प्लेयरहरूको कि फ्रन्ट थ्री आज पुरा डल थियो, बार्कोला, डेम्बेले, एम्बापे। एम्बापे त्यही हल्का फुल्का चान्सेस बनाइरहेको थियो र ड्रप डिप गरेर बल लिइरहेको थियो, केही गर्न खोजिरहेको, तर डेम्बेले र बार्कोला पुरै डल। माइकल ओलिसे, आजको माइकल ओलिसेको गेम हेर्दा मलाई रियल म्याड्रिडले एन्जो फर्नान्डेज छोडेर माइकल ओलिसेलाई लिएर आयो कि, किनभने यो मान्छे ड्रप डिप गर्छ, डिएम खेलिरहेको थियो आज भन्दा भयो कि, पुरा बल चलाइरहेको छ है, पासेस 75 पास हानिरहेको छ, बल चलाइरहेको छ, एउटा दुइटा चान्सेस बनायो, केही गर्नु खोजिरहेको थियो। तर पनि पारागोले डिफेन्सिभ नै यसरी बसेको थियो कि त्यो पेनिट्रेट गर्नै गाह्रो थियो क्या। Thank God यो गेम पेनाल्टीमा गएन, फ्रान्सले पेनाल्टी पायो र डिजिरेडीको इफेक्ट देखिएन, पेनाल्टी पायो र गोल हान्यो। If यो France added extra minute 120 minute भएको भए त्यसमा नि गोल हान्न सक्थेन, त्यति खतरनाक डिफेन्सिभली सेक्योर थियो पाराग्वे। आज आएर सबले बुझ्यो होला नि त जर्मनी किन एलिमिनेट भएको भनेर। र त्यो पाराग्वेको गोलकिपर गोट त नभनौँ, टप नच पर्फर्मेन्स थियो कि होइन। र फ्रान्सको मिडफिल्ड हाम्रो आज कोने र ऱ्याबियोट खेलेको थियो। ऱ्याबियोटलाई त आज धन्नले के भएन है, फल यति गर्नु लाग्थ्यो। र कोने ऱ्याबियोट राम्रै खेलेको थियो, त्यस्तो नराम्रो भनौँ, किनभने हाम्रो उसले टेस्ट पनि गरेको थिएन पाराग्वेले। र ती दुईवटा मिडफिल्डरलाई त्यस्तो ब्लक गर्नुपर्ने, अट्याकहरू रोक्नुपर्ने त्यस्तो सिचुएसन पनि थिएन। र डिफेन्सको कुरा गर्नुपर्दा Dayot Upamecano, he is the best defence in the world for a reason कि यो मान्छे मिडफिल्डमा आएर नि बल चलाइरहेको छ, डिफेन्सिभली यति सेक्योर छ र त्यसको पार्टनर छ सलिबा। मैले भन्छु कि वर्ल्डको बेस्ट अट्याकर एम्बापे, डेम्बेले, ओलिसे फ्रान्समा छ होइन। यी तिनवटालाई रोक्न सक्ने भनेको डिफेन्डर भनेको कोनाटे, सलिबा अनि ग्याब्रियल मागालाइस अनि उपामिकानो हो के। र यी डिफेन्सहरूमा तिनवटा त फ्रान्समै छ, कसरी रोकोस् ओपोनेन्टले? कि सबैजना 11जना डिफेन्ड गर्नु पऱ्यो है ओपोनेन्ट, नत्र त यो फ्रान्सलाई रोक्न एकदम गाह्रो छ। आज चाहिँ रोक्यो है पाराग्वेले, किनभने फुल डिफेन्ड थियो, फुल डिफेन्स, फुल डिफेन्स। तिमी चाहिँ जति जोर लगाऊ तर हाम्रो डिफेन्सलाई पेनिट्रेट गर्न सक्दैन भनेर कसमै खाएर बसेको थियो कि पाराग्वेले। र पेनाल्टी भयो जुन 90+8 मिनटमा, यसमा पनि हल्का फुल्का कन्ट्रोभर्सी छ, यो पेनाल्टी हुनु नपर्ने हो, यस्तो फ्रान्सले फल गर्यो, तर त्यो चाहिँ क्लियर पेनाल्टी छ। त्यो भिआरमा नहेर्नु पर्ने सिचुएसन थियो, तर I don't know है, त्यो चाहिँ क्लियर पेनाल्टी छ है। पेनाल्टी पायो, calmly bottom of the corner finish गर्यो र फ्रान्सले 1-0ले गेम जित्यो। यी दुईवटा गेमबाट हाम्रो दुईवटा क्वार्टर फाइनलिस्ट मिलिसकेको छ, मोरोको र फ्रान्स। र आउने गेमहरू कसको छ थाहा छैन। र फर्स्ट नकआउट गेम, मतलब second knockout face off game round of 16को दुईवटा गेम सकिँदा बवाल गेम भयो दुइटै भनौँ। दुवै टिमको आफ्नो गेम प्लान थियो, दुवै टिमले आफ्नो बेस्ट दिए र दुवै टिम आफ्नो बेस्ट दिँदा पनि असफल भए, जस्तै क्यानाडा र जस्तै पाराग्वे।